बस्न तिमी घरमै छैन त।
होइन, तिम्रो दिमागले काम गरेको छैन के हो? आज रक्षाबन्धन त्यति थाहा छैन तिमीलाई? झन् घर सल्लाह गरेर दाइलाई राखी बाँध्न जाम्ला भनेको त यतिखेरसम्म पनि नआउने।
गाडी छुटिसक्यो होला, केमा गयो त नि तिमी?
केमा जानु नि, हिँड्दै गएको छु। झन् बाइक कसैको मागेर पुऱ्याइदिएला नि तल भनेको त न फोन लाग्ने न घरमा आउने, के हो यस्तो पारा?
कहाँ पुग्यो त नि तिमी? आउनुपर्छ छोड्नलाई?
पर्दैन आउन, म भन्ज्याङको डाँडामुनि पुगिसकेँ। म त्यस पछाडि गाडी चढेर जान्छु। घर राम्रोसँग हेर्नु बरु।
ल ल हुन्छ। कहिले फर्किन्छ त नि तिमी?
सके आजै फर्किन्छु, नत्र भोलि फर्किन्छु म।
ल ल हुन्छ। अब बुढी पनि रक्षाबन्धन भनेर माइततिर हिँड्दै, दिदी आउने भन्नुभएको थियो रक्षाबन्धनको लागि, अब उहाँ पनि आउनु नमिल्ने हुनुभएछ, जानु पऱ्यो घरतिर, यसो घरको कामहरू पनि गर्नु पऱ्यो नि।
लिनु दाइ चिसो।
ए ल माया बहिनी एकछिन बस्नु त। अनि बहिनी घरको सरसफाइ जम्मै काम सिद्धायो नि?
हजुर दाइ, सबै भ्याएँ मैले काम।
ल बहिनी आज रक्षाबन्धन रहेछ, अब मैले गाउँबाट बहिनीलाई पनि बोलाएको छु, आउँदैछ होला। आज दाजु बहिनीले बाहिर खाना खान्छौँ। अनि ल बहिनी यो पैसा लिऊ, तिमीले पनि यसो माछा माछा के हुन्छ यो किनेर खाउनु है, मेरो तर्फबाट बोनस जस्तै भयो।
हुन्छ दाइ। हस् हस्। अनि दाइ भरे खाना बनाउन आउनु पर्छ कि पर्दैन?
पर्दैन पर्दैन बहिनी, आज बहिनीसँगै म बिहानको खाना पनि उतै खान्छु, बेलुकी खाना पनि उतै उतै खाइन्छ। गर्दाखेरि चाहिँ तिमी भोलि बिहान आउनु।
हुन्छ दाइ, म भोलि बिहानै आउँछु।
ए ल ल ल ल हुन्छ। ओहो यो बहिनी पनि कति ढिलो गरेको, यति बेला त आइपुग्नु पर्ने हो। कतरी नेपालको बाटो घाटो यस्तै त हो नि, आउँछ होला, ठिकै छ, एकछिन आराम गर्नु पऱ्यो।
हरि दाइ नमस्कार।
ए नमस्कार बहिनी, नमस्कार।
घरमा त चापी लगाएको रहेछ, हजुर यता हुनुहुँदो रहेछ। अनि भाउजू खोइ त नि?
ए भाउजू त उता माइत गएछ नि त बहिनी,
हो र, बजारसम्म झन् सँगै जाऊँ भनेको गइसक्नु भएछ है।
मसँग त भेट्टै नभएर गइन्।
किन दाइ, हजुर घर हुनुहुन्थेन र?
म काम विशेषले यसो गाउँतिर गएको थिएँ, म घर आउँदा त गइसकिरहेछ। भनेपछि बजार जाने साइत गरेर निस्क्यो क्या।
हजुर दाइ।
अब भाउजूसँग बजारतिर भेट हुन्छ, तिमीसँग नम्बर त छ होला नि, त्यो भाउजूलाई फोन गर, बरु आउँदाखेरि सँगै किनमेल गरेर सँगै फर्के हुन्छ।
ए भाउजू आजै आउनुहुन्छ र दाइ?
अब दसैँ मान्न गएको त होइन नि, हप्ता दिन लाग्नलाई, रक्षाबन्धन मान्न गएको, फर्किहाल्छ नि आज।
अन्त नि दाइ, मेरो त माइत नजिकै छ, भाइलाई राखी बाँधेर फर्किहालेको।
जसले जे भने पनि सरिता बहिनी चाहिँ कामको लागि चाहिँ एकदम माहिर हो कि। ऊ घरको काम भ्याएर माइत गएर माइतको काम पनि भ्याएर ऊ बजारतिर हिँडिसक्यो। मानेकै बहिनी मैले तिमीलाई।
के गर्नु त नि दाइ, घरको काम कसैले गर्दैनन्, सबै आफै गर्नुपर्छ। अहिले हतार छ दाइ, म गएँ है।
ए ल ल राम्ररी जाऊ।
दाइको लामो आयु होस्, दीर्घायुसम्म बाँचोस्, निरोगी भएर, अनि हामीलाई धेरै माया गर्नुहोस् है दाइ। धनी त आफै धनी हुनुभयो क्या दाइ। नमस्ते दाइ।
ल
दाइ अरू त केही ल्याउन पाएन।
भइहाल्छ नि, यति हो त।
पर्दैन दाइ, पर्दैन।
ल मेरो बहिनी पनि भाग्यमानी हुनु है।
धन्यवाद दाइ। ल ल हस् दाइ।
ल ल बहिनी यता बस।
दाइ मैले गाउँबाट केही ल्याउन पाइनँ, मैले मिठो खाना बनाउँछु अनि दाजु बहिनी बसेर मजाले खाने ल।
बहिनी तिमीले खानाको टेन्सनै लिनु पर्दैन। अब दाजु बहिनीले कहाँ खाने, के गर्ने, के खाने सब मैले व्यवस्था गरिसकेको छु।
ए हो र दाजु?
हो नि, अब तिमी त मेरो एउटा मात्र बहिनी हो, तिमीलाई मैले कुनै चिजको कमी राख्छु होला त? आज दाजु बहिनी मजाले घुम्ने, मिठो मिठो खाने, अनि तिमी आज यतै बस्ने हो, भोलि फर्किलो।
होइन दाइ, आज म बस्न भ्याउँदिनँ, भरे जसरी नै फर्किनु पर्नेछ।
हेर बहिनी, तिमीलाई त मैले त्यत्रो बोलाउँदा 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 बल्ल बल्ल त्यो पनि चाडपर्वको बेलामा आएछौ। तिमी त जाने कुरै नगर। ल बहिनी पनि ज्वाइँ साहबलाई भन्नुपर्ने कुरा सब म भनिहाल्छु नि, किन चिन्ता गरेको?
होइन दाजु, ज्वाइँलाई भन्नुपर्ने केही पनि छैन, आफू भए जस्तो घरमा हुँदैन, सबै लथालिङ्गै हुन्छ।
ल यो बहिनीको कुरा पनि, अब यो दाईको घरमा बल्ल बल्ल आएछौ, ए छोडिदेऊ भयो यस्तो झिना मसिनो कुरा। समयले डाँडा काटिसक्यो, तिमी पनि भित्र गएर तयार हुनु, म पनि अर्को कपडा लगाएर तयार हुन्छु है। ल छिटो गइहाल्नुपर्छ हामी। ल।
हस्।
ला सरिता पनि पो यही बाटो आउँदै रहेछ। अब योसँग भेट्यो भने पहिलाको कुराहरू यसले सबै खोतल्छ। बरु योसँग भेट्नुभन्दा त यतै कतै लुकेर अनि सट्टै उता जान्छु। बल्ल गएँ, यति भएपछि ढुक्क भयो, अब जान्छु।
ओहो चक्रे, कहिले आइस् नि त गाउँ?
ए हरि पो कहिले हुनु? हप्ता 10 दिन भयो आएको।
के हो, आएको हप्ता 10 दिन भयो भन्छ, भेटघाट छैन, कुन दुलोमा लुकेर बसेको थिइस् र?
हेर हरि, धेरै पछाडि भेट भयो। अब यो बाटोमा बसेर के कुरा गर्नु, बाँकी कुरा त्यो परतिर चिया पसल छ, त्यहीँ गएर गरौँला।
होइन चक्रे, बुढी माइत गएछ, अब घरको काम सबै आफै गर्नुपर्छ। आज त भ्याउँदिनँ होला यार, बरु भोलि पर्सि जाम्ला नि।
ए मुला, जे पा त्यही कुरा नगर, खुरुक्क हिँड, त्यहीँ गएर कुरा गरौँला।
हेर चक्रे, अहिले तँसँग बसेर कुरा गर्न मेरो समय नै छैन, एकदम गाह्रो छ। बरु भोलि बसेर मजाले कुरा गरौँ।
ए तेरो जस्तो श्रीमती घरमा मेरो पनि छ, तेरो जस्तो काम मेरो पनि छ। ए खुरुक्क हिँड्न।
ए जबरजस्ती नगर्न यार चक्रे यार,
ए हिँड्न हिँड खुरुक्क।
यसको बानी त भेटेपछि यही छ क्या।
ल बहिनी, तिमी त पहिलोपटक डुङ्गामा सफर गर्दैछौ, रमाइलो भयो होला नि।
हजुर। ए दाइ कति आनन्द लागिरहेछ, कस्तो मजा। दाइ हेर्नु न, यो के हो पोखरीको बिचमा?
ल, त्यो पोखरी बिचमा के हो रे? त्यो त तालबराई मन्दिर हो नि त, अहिले त्यहीँ जाने हो, दर्शन गर्नुपर्छ है।
ए हो र, कस्तो आनन्द है दाइ, कति ठुलो।
त्यही त, यो फेवातालको विशेषता भनेको सरर डुङ्गामा चढेर चिसो हावा खाँदै यो मन्दिरलाई परिक्रमा गर्ने, त्यसो फेरि डुङ्गाबाट झरेर चट्ट तालबारी मन्दिरमा जाने। ज्वाइँ त यसो बेला बखत घुमिरहन्छन् नि, त के भएको खालि घरको धन्दै धन्दा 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 खालि घरमा बसिरहेको छस्, के गर्ने अब? हेर बहिनी, यो पोखरामा त यस्ता रमाइलो घुम्ने ठाउँ त कति हो कति हो। आज मात्र घुमेर पुग्दैन, त आज यहीँ बस्ने हो, मजाले सबै ठाउँ घुम्नुपर्छ। त्यहाँ मिठो खाना खाएपछि बहिनी हामी फेरि अर्को ठाउँ घुम्न जानुपर्छ, बुझ्यो नि?
पक्नुहोस् पक्नुहोस् सर, यो फेवातालमा मेरो डुङ्गामा सेयर गरेपछि मैले एउटा राम्रो गीत सुनाउँछु हजुरलाई। फेवातालमा साइली डुङ्गा सलल हो, सम्झनामा तिम्रो तस्बिरै झलल, बाँसैको सै सै नुहेर आयो चरीले टेकेर, हो बाँसैको सै सै नुहेर आयो चरीले टेकेर, खाइदेऊ कसम साइली बाराही भाकेर, सम्झनामा तिम्रो तस्बिरै झलल।
आहा, यो फेवातालको रमाइलो वातावरण, त्यसमाथि पनि तालको वरिपरि हरियाली जङ्गल, त्यसमाथि फुलमा सुगन्ध छरे जस्तै भाइको कोइलीको जस्तो मिठो समुद्र सुमधुर आवाजले त आहा, हामी दुई भाइ बहिनीको
त्यही त नि दाइ, कति मिठो स्वर एकदमै।
अब हामी मन्दिर गएर दर्शन गरेर अब जानुपर्छ छिटा खानामा, ढिलो भइसक्यो अलिकति है।
हजुर। ए हुन्छ दाइ, हस् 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 दाइ।
ल ल बहिनी, यो दाना चाहिँ परेवालाई, तिमीले समातेको दाना माछालाई दिनुपर्छ। ल ल जाऊ आऊ।
ए हस् दाजु हस्।
ल बहिनी, अब माछालाई आएर हाल्नुपर्छ। ल ल।
ए हुन्छ दाजु हस् हस्।
हो देख्यौ माछा, देख्यौ कति धेरै छ है।
ओहो कति ठुलो दाइ, कति ठुलो हो।
त्यो खैरो त कति आमामामा कति ठुलो छ नि त खैरो। आहा है।
राम राम। ओहो दाइ कति ठुलो।
त हाल मजाले हाल्थ्यो बहिनी।
कालिका कालनाशाय रोगनाशाय मालिका।
रमाइलो भयो नि।
एकदम।
एकदमै।
हजुर।
ल ल बहिनी, अब यहाँ मजाले घुमियो।
हजुर।
अब खाना खाएर अनि फेरि अर्को ठाउँ घुम्न जानुपर्छ। ल जा।
हुन्छ दादा, हस्।
बल्ल बल्ल भेट भएको छ, त्यो पनि चिया खाउँ अरे। यो चक्रेसँग भेटेर अहिलेसम्म कसैले चिया खाएको रेकर्ड छ?
हो, तेरो बानी त अहिलेसम्म जस्ताको तस्तै रहेछ, थाहा भयो मलाई।
लवन अरे, के छ त तेरो हालखबर? तेरा दिनहरू कसरी बितिरहेछन्? म त धेरै दिन पछाडि आएँ।
के हुनु र यार, त्यस्तै त हो। अब गाउँघरमा बसेपछि कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्तै छ यार।
जे जस्तो भए पनि रक्सी खान चाहिँ छोडेको रहन्छस्, खुसी लाग्यो मलाई।
चुप लाग मुला, मान्छेको भित्री व्यथा तँलाई के थाहा।
के हो अरे, माथि टिकारामको होटेलमा खाएर त निकै हल्ला मचाइन्छ अरे त।
के को हल्ला मचाउनु र, अब त्योसँग पनि अलिअलि हिसाब किताब बाँकी छ।
भनेपछि टिकारामकोमा उधारो तिर्न धेरै बाँकी छ तेरो।
होइन चक्रे, तेरो दिमागले काम गर्न छोड्यो क्या। हिसाब किताब भन्नाले पैसोको मात्र हुन्छ, अरू हुँदैन।
मेरो बुझाइमा यही हो, तेरो भित्री मनको व्यथा मलाई के थाहा।
आफ्नो पैसा तिरेर खाएपछि त्यसले बढ्ता कुरा गर्ने।
ल ल अरे, तर म भनेको सानैदेखिको साथी, तेरो मनको कुरा मलाई भन्दा के हुन्छ?
आउँछ, त्यसको पनि दिन आउँछ। हेर चक्रे, त्यसको हिसाब किताब म एक दिन राम्ररी गर्नेछु, बुझिस्?
त्यस्तो सानोतिनो कुरामा किन डराउँछस् त? तेरो साथी चक्रे छ त चक्रे, त्यस्तो सानोतिनो कुराहरू त माइनस हान्दै जानुपर्छ, बुझिस्?
छस् या छस् छस्, तँ छस् यहाँ मेरो साथी यार, मैले कहिले छैन भनेको छु यार।
ल गर हान्दे, परेको चक्रेले बिहोर्छ।
भनेपछि त्यसलाई हानिदिउँ, तैँले भन्दैन भने म आज हानिदिन्छु, मारिदिन्छु यसलाई।
ल ल अरे, अब खाँदा खाँदा धेरै लाग्यो, अब घर पनि जानुपर्छ। हिँड्छु म तँलाई घर पुऱ्याइदिन्छु।
छोड्दे यार चक्रे यार, अझै एक बोतल खाऊँ कि, मलाई पुगेको छैन कि, एउटा भरि खाऊँ त्यसपछि घर जाउँ।
होइन, एउटा होइन, अब खाने हो भने आधी चाहिँ म लिएर आउँछु, आधी खाउँला।
ल ल जा, भन्दा आधी भने भन्दा खानु पऱ्यो कि, आज मजाले खानु पऱ्यो नि यार।
ल ल म लिएर आइहालेँ।
के आज त्यो टिकाराम छैन कि म छैन?
अँ लिएर आएँ। अब यतिले त हुन्छ होला नि तँलाई।
खाना पहिला खाऊँ न, यति भ्याएपछि हेरौँ न के छ।
ल अरे, अब यति खाएर चाहिँ हामी जानुपर्छ। अब यहाँ धेरै हल्ला गरेर नि हुन्न, बाँकी कुरा उतै गएर गरौँ ल। यो सर्टे पार्दा गइहाल्नुपर्छ। अब
त्यहाँ गएर खाना खानुपर्छ, केही कुरा गरेर गर्नुपर्छ क्या, रमाइलो भयो नि।
हजुर दाइ।
अब ज्वाइँलाई लात हानेछ है, के गर्ने? ल बहिनी, पोखराको एकदम फेमस नाम चलेको सबैभन्दा राम्रो खाना पनि सबैभन्दा स्वादिष्ट पाइने के मन्त्र थकाली किचन।
हजुर दाइ। हो हो,
त्यहाँ गएर बहिनीलाई म खाना खुवाउँछु, फेरि बहिनीले मलाई दाइ म घरिघरि पोखरा आएँ नि त्यही मन्त्र थकाली घरमा खाना खानु लाउनु पर्छ है, म त असाध्यै मन पर्यो भन्नेसम्म पार्छु म। ल हिँड जाउँ।
हुन्छ दाजु, हस्।
ल यतै हो त। ल बस बहिनी।
हुन्छ दाजु,
सर म्याम के लिनुहुन्छ?
खै बहिनी, तिमीलाई के खान मनपर्छ त्यही अर्डर गर। के मनपर्छ?
गर्नुहोस् न दाजु, हजुरले अर्डर गर्नुहोस्।
म त मटन।
हुन्छ, हजुर हजुर हजुर।
तिमी त्यही खान्छौ? ल त्यही दुईवटा मटन खाना है।
अरू केही लिनुहुन्छ भने भन्नु है। ए हुन्छ हुन्छ नानी।
भइहाल्छ नि। ल ल ए ल ल। ओहो यस्तो घिउसँग खानु पायो भने त।
ए हुन्छ। ओहो दाइ, कति धेरै परिकार हो यो, कसरी खाने? गाउँमा त आँटो ढेँडो खाने मान्छे, यो के खाने दाइ? हातले खाने कि चम्चाले? कहाँबाट सुरु गरौँ दाजु?
लाठी यहाँ कतै मान्छेले सुन्दा फेरि बेइज्जत होला। हेर, थकाली मन्त्रको 84 व्यञ्जन खाना भनेको यही हो। फेरि हातले खाँदस् यहाँ, चम्चाले खाने होला। फेरि गाउँघरमा ढिँडो फाँडो आँटो हाल्दै ल्याउनु हाल्छ, यो चम्चाले चट्ट यसो यसो मुनि चप्प चप्प खाने होला,
ए हस् दाजु,
बुझ्यो नि? ल ल दाल हाल्छ, दाल साल हाल। मलाई त खाना पनि सिकाउनु पर्छ अब के गर्ने, कहिले खाएन। ल सुरु गर बहिनी है। ल
हुन्छ दादा, हस्, मैले नि गरेँ सुरु।
मलाई यो थकाली मन्त्रको यही मनपर्छ कि खाना, एकदम टेस्टी। ओइ बहिनी, ल ल ल ल, ओहो एकदम बेइज्जतै गरे नि। त्यसरी होइन क्या, यता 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 यसरी समाएर खाने होइन कि, यता यता यसरी समात, यसरी यसरी समात, यसरी समात।
ए हजुर, यसरी।
हो हो त्यसरी खाने। ल खा त, ल ल ल खा त खा त। त्यसरी खाने, कहाँ यसरी समातेको।
ए
ए हरि, ए हरि, उठ न, एउटा सल्लाह गर्नु छ तँसँग।
यार। किन के सल्लाह जस्तो
मेरो कुरा सुन न।
सुन्दिनँ तेरो कुरा। आज म त्यो टिकारामलाई नहानी छोड्दिनँ।
ए हरि, अहिले हान्ने मार्ने कुरा नगर, तँलाई धेरै रक्सी लागिहाल्यो, थोरै खाऊँ भनेको मानिनस्, अलिकति थपिहालिस्।
तेरो दिमाग त सही ठाउँमा छ। तैँले होइन मलाई रक्सी खान जाऊँ भनेर जबरजस्ती गरेको, अहिले आएर यस्तो कुरा गर्छस्?
होइन हरि, दिमाग त मेरो होइन तेरो खराब भए जस्तो छ। अब मैले नथपौँ भनेकै हो, अब ट्याङ्करै रहेछ, जति खाए नि नपुग्ने, थपेर खाइहालिस्।
छँदैछ खाएपछि के खाने नखानु, मुखमा हालेपछि यो घाँटी बिजाउने मात्रै के खाने यार, मजाले खानुपर्छ। अनि फेरि तँलाई यो हरिको बानी थाहा छैन कसरी खान्छ भनेर।
अब त धेरै नबोल, म तँलाई घर पुऱ्याइदिन्छु। त्यसै त गाउँलेहरूले हामीलाई नराम्रो सोच्छन्, अझ यहाँ देख्यो भने झन् नराम्रो भइन्छ।
तैँले मलाई के सोचेस्, तेरो यो साथी अझ 2-4 बोतल खाएर मजाले हिँडेर जान सक्छु। पर्दैन पुऱ्याउनु, म आफै जान्छु घर।
होइन होइन हरि, घर चाहिँ म तँलाई आफै पुऱ्याउँछु।
पर्दैन पर्दैन, म आफै जान्छु घर।
होइन होइन, हिँड हिँड हिँड।
छोडिदिए म जान्छु क्या।
साथी भएपछि एक्लै छोड्न कहाँ मिल्छ तँलाई?
ए चक्रे यार, पर्दैन क्या, म आफै जान्छु, म सक्छु त यार,
पक्कै सक्छस् नि?
एकदम पक्का एकदम सक्छु। तँ बरु आफ्नो घर जा, म जान्छु कि।
ल पक्कै सक्छस् भने ल राम्रैसँग जा है त।
ल ल, भरे भोलि भेटौँला फेरि, अनि कुरा गरौँ।
अब यो चक्रेले कस्तो चक्र चलाउने छ भन्ने कुरा यो गाउँलेहरूले थाहा पाउने छ।
के आज यो ठिका राम्रो छैन, म छैन।